नमस्कार। आर्थिक वर्ष 2081-82 को दोस्रो क्वार्टरको रिपोर्टहरू धमाधम प्रकाशित भइराखेका छन् र मैले आजको यो भिडियोमा एनालिसिस गर्न गइराखेको छु गुराँस लघुवित्तको। गुराँस लघुवित्त पछिल्लो समय एकदम ट्रेडरहरूको एङ्गलबाट पनि र यही साइडवेज या मिनी बुलमै पनि एकदम राम्रो पर्फर्मेन्स गरेको स्टक हो। फन्डामेन्टल रिपोर्ट पनि अहिले नन पर्फर्मिङ लोन कम भएको, मुनाफा दोब्बर भएको रिपोर्ट आयो। अनि लाभांश क्षमता के कस्तो छ, अन्य सूचकहरू के कस्तो छ, अनि अहिलेको ताजा टेक्निकल हाम्रो पर्सपेक्टिभ के राख्न सक्छौँ भन्ने कुरा म यहाँहरू समक्ष यो एनालिसिस दिन गइराखेको छु। एउटा ट्रेडरको पर्सपेक्टिभबाट पनि र एउटा इन्भेस्टरको पर्सपेक्टिभबाट पनि यो स्टक को कम्प्लिट एनालिसिस हुनेछ। लागौँ आजको विषयवस्तुतिर। मेरो लगानीको यो टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। पेडअप क्यापिटल 14%ले बढेको छ र यो अहिले 11 करोड 58 लाख 49 हजारको कम्पनी भएको छ। रिजर्भ एन्ड सरप्लसमा 41%को वृद्धि, बरोइङ्समा 32%को वृद्धि, डिपोजिटमा 27%को वृद्धि, लोन एन्ड एडभान्समा 29%को वृद्धि। समग्र ब्याज आम्दानी जुन बिएफआईहरूको कोर बिजनेस पनि हो, यसमा 95%को वृद्धि हुँदा समग्र यो टोटल अपरेटिङ इन्कम चाहिँ 66%ले बढेर 7 करोड 13 लाख 87 हजार यसले कमाएको छ। पेडअप क्यापिटलको हिसाबले पनि एकदम राम्रो है। ब्याज आम्दानी पनि पहिलाको भन्दा डबल, धेरै हिसाबले चाहिँ कम्पनीको फन्डामेन्टल रिपोर्ट राम्रो आएको छ। पोसिबल लसेजको लागि प्रोभिजन पनि गरेको छ र अपरेटिङ प्रफिट 207%ले बढ्दा समग्र प्रफिट भनेको चाहिँ 100%ले बढेको छ। 1 करोड 54 लाख 63 हजार अहिलेको यसको नेट इन्कम है। यो माथिको 7 करोड चाहिँ इन्कम हो, यसमा खर्च कटाउँदा बचेको चाहिँ 1 करोड 54 लाख 63 हजार। इपिएस हेर्नुहुन्छ भने 26, पहिलाको 15 बाट 11 बढेर 26 भएको छ। नेटवर्थ 136, अनि त्यसपछि capital fund to RWA 8, non performing loan 2.78 जुन 3.75बाट घटेको हो र कस्ट अफ फन्ड चाहिँ 11बाट घटेर 7.99 भएको हो। यो कस्ट अफ फन्ड घट्दा पनि इन्कमहरू जेनेरेट गर्न चाहिँ यसलाई मद्दत पुगेको देख्न सकिन्छ। यो यसको नर्मल फन्डामेन्टल एनालिसिस भयो। अब कम्पनीको अहिलेको ताजा टेक्निकल अवस्था चाहिँ के छ भन्ने सन्दर्भमा चाहिँ यो यहाँ देख्न सकिन्छ। पहिला सुरुमा फन्डामेन्टललाई नै कन्क्लुजन लैजाउँ, कन्क्लुडमा लैजाउँ। 75.76देखि 80.81को बिचमा उसले 8, 17, 4, 15को डिभिडेन्ड दिइराखेको स्टक हो। लेटेस्ट डिभिडेन्ड पनि राम्रै छ, 15% आएको हो होइन। अनि टेक्निकल चार्ट हेर्नुहुन्छ भने यो टाइपको हो फेरि होइन, एकदम लगानीकर्तालाई चरम बियरिसपछि एकदम राम्रो बुल दिएको कम्पनी पनि हो र रिसेन्टली यसको प्राइस चाहिँ 3293बाट झरेर 2381 कायम भएको देख्न सकिन्छ। आजै पनि केही घट्ने प्रयास त गरेको थियो, 2303सम्म पनि आएको थियो, पछि बजार सम्हालिएर माथि गएको देख्न सकिन्छ। यसको टेक्निकल चार्टहरू पनि हेरौँ। टेक्निकल्ली अहिले भन्नुहुन्छ भने चाहिँ यसको यो एउटा ट्रेन्ड लाइनलाई बजारले रेस्पेक्ट गरिराखेको छ है। यो ट्रेन्ड लाइनलाई तिन ठाउँमा टच भएको छ, स्ट्रङ लोवर हाई बनेको छ, सिमेट्रिकल प्याटर्न हामी अब्जर्भ गर्न सक्छौँ र सिमेट्रिकल प्याटर्नको अर्थ यही हुन्छ कि लगानीकर्ताले अब कता जान्छन् भन्ने कुरा हामीले वाच गर्ने यहीँबाट हो। अब अहिले ठ्याक्कै सपोर्ट लिएर माथि गएको छ र माथिल्लो ट्रेन्ड लाइन ब्रेक गर्ने कोसिसमा छ। यदि बजारले यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने चाहिँ फेरि पनि हामी 2600सम्मको एउटा टार्गेट र अर्को चाहिँ अल टाइम हाई अर्थात् 3000को लेभलको लागि टार्गेट राखेर अगाडि बढ्न सक्छौँ। अनि यहाँहरूले बुझ्नै पर्ने अर्को पनि कुरा छ कि यसको अनरसिप स्ट्रक्चर यसै पनि लो क्याप कम्पनी हो।
अनि त्यसपछि यसको यदि अनरसिप स्ट्रक्चर हेर्नुहुन्छ भने पब्लिक होल्डिङ 32% मात्रै छ, कित्ता भनेको 3,73,741 मात्रै। जब यो सस्तो भयो अपरेटरहरूले यसैलाई रोज्नुको रिजन पनि यही हो र अपरेटरहरूले चलाएको स्टक्समा कहिलेकाहीँ फल्स ब्रेकआउट हुन्छ होइन, अनि त्यसपछि टेक्निकलको एक्युरेसी एकदमै सुपर फास्ट हुन्छ, जहाँ तपाईँले ग्र्याब गर्न सक्नु पनि होला नसक्नु पनि होला होइन। त्यो कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले यसको लोवर ब्रेकआउट सँगसँगै चाहिँ एउटा एक्जिट पोजिसन र अप्पर ब्रेकआउट सँगसँगै चाहिँ एउटा सर्ट पोजिसन गर्न सक्नुहुन्छ। अब फन्डामेन्टल रिपोर्ट जति नै राम्रो आए पनि जुन स्टकको पिबी रेसियो 18 छ, पी 78 छ र यो चाहिँ अल टाइम हाईबाट भर्खरै तल झर्न खोजेको स्टक हो भनेपछि यसको हामीले मन्थली ट्रेन्ड एनालिसिस त गर्नै पर्ने हुन्छ। कतै राम्रोको चक्करमा हामी महँगो त पर्दैनौँ भन्ने पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ है। अप्पर ब्यान्ड सँगसँगै छ, अहिले नै त्यस्तो बियरिस भन्ने या डाउन हुने बुल सकिएको भन्ने देखिन्न। मन्थलीमा हायर प्राइस रिजेक्टको एउटा क्यान्डल बनेको छ, अर्को पनि एउटा डोजी बनेको छ। तसर्थ किनेर निदाएर बस्नु अलिकति यहाँहरूलाई धेरै लङ टर्म सोच्नु पनि तपाईँको लागि हानिकारक हुनसक्छ होइन। हामीले लङ टर्म सोच्ने भनेको एकदम बटम लेभलमा किनेको, यस्तो डाइभर्जेन्सहरूमा किनेको भए मात्रै हो क्या। अहिलेलाई चाहिँ आत्तिनु पर्दैन होल्ड गर्न, तर गिरावटलाई हल्का रूपमा लिएर बस्नु राम्रो नहोला है। तसर्थ कि त एकदमै सर्ट टर्म सोच्नु ठिक हुन्छ, मिड टर्म सोच्नु ठिक हुन्छ, ज्यादा लङ टर्म पनि ख्याल गर्नुहोला। ट्रेडरको एङ्गलबाट होइन, इन्भेस्टरको एङ्गलबाट हो भने लगानी र प्रतिफलको हिसाब गरेर मात्रै अगाडि बढ्नुहोला है त। हस् त, आजको लागि यो विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।